प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा भएको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। गत ज्येष्ठ 8 गते सोमबार पक्राउ परेका 16 जनाको बयानका आधारमा प्रहरीले अनुसन्धान गरेको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगेर बुझाएको थियो। प्रहरीले सङ्गठित अपराध, ठगी र राज्य विरुद्धको विभिन्न 4 प्रकारको अपराधमा मुद्दा चलाएको छ। शरणार्थी प्रकरणमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा 32 जना विरुद्ध मुद्दा चलाएको छ। उनीहरूबाट 27 करोड बिगो सहित जरिवाना गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोपबहादुर रायमाझी र सरकारका सचिव टेकनारायण पाण्डे लगायतका 16 जनालाई पक्राउ गरी अनुसन्धान गरेको थियो। प्रकरणमा प्रहरी महानिरीक्षक बसन्त कुँवर समेत मुछिएका छन्। कुँवर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहँदा उनीहरूसँग यस गिरोहका मुख्य योजनाकार केशव दुलालको भेट गराउन तत्कालीन गृह सचिव टेकनाथ पाण्डेको ठूलो हात रहेको पाइएको छ। यो प्रकरणमा प्रहरी महानिरीक्षक बसन्त कुँवर समेत शङ्काको घेरामा तानिएका छन्। अपराधमा संलग्नलाई कारवाही गर्ने नेपाल प्रहरी नै अपराध अभियानमा जोडिनुले नेपाल प्रहरीमाथि नै प्रश्न उठेको छ। बसन्त कुँवरले टेकनाथ पाण्डेसँग आर्थिक लेनदेनको विषयमा गोप्य कुरा भएको संवाद पनि सार्वजनिक भएको छ। प्रहरीको यो काण्ड छताछुल्ल भएपछि गृहमन्त्रीले बुधबार प्रहरी संगठनका सबै प्रमुखलाई गृह मन्त्रालयमा बोलाएर बैठक राखेका थिए। सबैको आकलन थियो बैठकले ठोस प्रमाण र निचोड निकाल्ने, तर यो हुन सकेन। बैठकमा प्रहरी महानिरीक्षकको विषयमा छलफल पनि भयो, जुन अपराधमा सरकारका पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री र सचिव सहित प्रमाणका आधारमा कानुनी कटघरामा तानिए। टेकनाथ पाण्डे र केशव दुलालले 2079 ज्येष्ठ 18 गते गजेन्द्र बुढाथोकी र रामकुमारी रेग्मीले ठगी गरेको भन्दै 81 जना विरुद्ध उजुरी दिएका थिए, जुन प्रमाणसहित केशव दुलाल, टङ्क गुरुङ विरुद्ध उजुरी दिएका थिए। उनीहरू 2 जना पक्राउ परे, तर पक्राउ परेको 2 दिनमै प्रमाण नपुगेको भन्दै फेरि छुटे। कुँवरले उक्त प्रमाणलाई आफ्नो कोठामै बन्धक बनाएर राखेको आरोप प्रहरी संगठनभित्रै छ। जुन प्रकरणमा कुँवरले गरेका गतिविधिले गर्दा उनको समेत छानबिन गर्नुपर्ने भनी सामाजिक सञ्जालमा चौतर्फी विरोध भइरहेको छ। के साँच्चै गृहमन्त्री कुँवरलाई छानबिन गरी दोषी ठहरिए उनको फुली खोस्लान् त? यो भने हेर्न बाँकी छ।